ल साथीहरू, हेर्नु है त पार्ट 2 मा के के भयो भनेर।
किन यस्तो ठाउँ देखिरहेको छ कि जति उचाइमा गइरहेको छु त्यति दामी देखिरहेको छ क्या त्यो। यहाँनिर चाउचाउ बिस्कुट खाँदो रहेछ कि फाल्दो रहेछ कि यिनीहरूलाई सबैलाई भन्छु जङ्गलमा कतै जङ्गलमा चाहिँ फोन नगरौँ है। यिनीहरूले चाहिँ कोइलीको आवाज निकाल्छ है, कोइलीको आवाज निकाल्दा। पातहरू है, यो पातहरू बिछ्याएर सुत्ता रहेछन् कि। के जनावरले हगेको साथीहरू तिलखुरो खाएर, त्यसैले यो ठाउँ डेन्जर हो है। जनावरहरू आउँछन्, बाघ भालु सब भेटिन्छन्। र हामी चाहिँ होसियारसँग बाघ भालु केही भेटायो भने हामी यस्तरी दौडिन्छौँ कि साथीहरू, हाम्रो ज्यान बचाउनु छ क्या। यो भ्लग नआएपछि हजुर सोच्नु होला कि हामीहरू गायब भइसक्यौँ, हामी मरिसक्यौँ भनेर सोच्नु होला क्या। ए कस्तो छ है। घना जङ्गलमा एउटा मन्दिर रहेछ, यहाँ चाहिँ अब एकछिन ढोकसोक गर्नु पऱ्यो होइन। जङ्गल यस्तो नष्ट गरिरहेको छ नि बिच बिचमा। यो एउटा सुनसान ठाउँमा आएर लुकी छुपी होइन, यस्तो रुख यत्रो यत्रो रुख ढालेर यस्तो काठ बनाएर बेचिरहेछन् क्या। तर के भन्नु सक्छु, मैले देखाउनु मात्रै सक्छु है, त्यही हो। यस्तो आइसक्यो मी, तर कहाँ आयौँ कहाँ आयौँ कि साथीहरू, हो भोक नि लागिसक्यो।
निकालो भने
अब चाहिँ हल्का माथि जान्छु पानी भएको ठाउँमा,
निकालो कि
पानी भएको ठाउँमा त्यहाँ चाहिँ हामीले ल्याएको नास्ता खान्छौँ है। बहुत डेन्जर छ यार साथीहरू, कसम राइट लेग्नी लाग्नु लागिसक्यो कि उकालै उकालो छ कि यस्तो उकालै। ए माथि माथि अझै कहाँ यस्तो दामी देखिन्छ अझै साथी त्यो ठाउँबाट भ्यू होइन। अरू मान्छेहरू दृश्य हेर्नलाई भ्यू टावरमा चढ्छन् भनेपछि हामीहरू चाहिँ यताको भ्यू हेर्नलाई हाम्रो डाँडा काँडामा जानुपर्छ। यस्तो बवाल देखिन्छ है साथी, यस्तो के तर मैले व्यक्त गर्न सक्दिनँ कि जस्तो आँखाले नदेख्दासम्म। लास्ट
देख्दैन आज
किन
यस्तो वातावरण।
ठिकै छ वातावरण, वातावरण चाहिँ नराम्रो छ कि आज चाहिँ घाम नि लागेको छैन प्रदूषणले गर्दा, त्यही पनि दामी देखिन्छ। पहिला चाहिँ म एकचोटि यो ठाउँमा आएको थिएँ, हिउँ परेको बेला आएको थिएँ र त्यो ठाउँमा चाहिँ पुरा हिउँ परेको थियो। अहिले चाहिँ सबै कहाँ गइसकेछ। रुख भयङ्कर ठुलो क्या रुख चाहिँ बा। पहिला आउँदाखेरि चाहिँ वान प्लस मोबाइल लिएर आएको थिएँ, अहिले चाहिँ आइफोन लिएर आएको छु। त्यस डिफ्रेन्ट भएको छ अहिले चाहिँ। अहिले चाहिँ राम्रो क्वालिटी आइरह होला। कोही छ? हेलो, कोही छ? चराचुरुङ्गी मात्रै छन् नि, चराचुरुङ्गीको आवाज मात्रै सुनिरहेको छौँ कि कोही छैन मान्छे। माथि माथि कोही भयो भने बाख्रीवालाहरू हुन सक्छन्, अरू त कोही छैनन्, कोही हुन्नन्, बाख्रीवाला चाहिँ हुन्छन् माथि माथि, अझै माथि लेकमा। भयङ्कर दामी यस्तो चिल क्या त्यो जङ्गल जति माथि गइरहेछौँ त्यति मनबाट इनर्जी आइरहेछ क्या। अझै माथि माथि कस्तो होला के होला, त्यहाँ गयो भने कस्तो के हुन्छ होला, त्यस्तो त्यस्तो फिल आइरहेछ कि भित्रभित्रबाट, हो कि नभई? त्यसैले हामी दुईजना मात्र आएको छौँ, किनकि जिन्दगीमा एक्लै हिँड्न सिक्नुपर्छ। बल्ल पानी भेटियो साथीहरू। अब चाहिँ हामी यहाँ चाहिँ खान्छौँ होइन खानासाना। ए मूल रहेछ है पानी, कहाँबाट आइरहेको छ पानी? यस्तो मूल रहेछ यहाँ चाहिँ, यो ठाउँको मूल यही रहेछ कि। यहाँदेखि हामीले तल हाम्रो गाउँमा पानी खान्छ। अब यहाँ चाहिँ हामी यहाँनिर बसेर ट्याक्कै दुईजना ब्याग यहाँ राखिसकेँ। अब यो खान्छौँ, पानी पनि छ, पानी सँगसँगै हामीले चाहिँ ल्याएको चाउचाउ बिस्कुट ल्याएको थियौँ, चाउचाउ बिस्कुट खान्छौँ। पानी माथि आइरहेको ए यस्तो छ पानी। यस्तो यार फ्रिजमा हालेको जस्तो छ कि पानी चाहिँ। ओए, ओए, ओए। ओए। कति भयो, कति बज्यो? कस्तो दामी यार ठाउँ, कसम जिन्दगीमा घुम्नुपर्छ हो साँच्ची।
8 बज्यो, 8 बजे 14 मिनट लाग्यो। अब चाहिँ बस्यो यस्तो रुखले पुरा छेकेको छ तल। यहाँ सेम एसीको हावा हुन्छ नि, सेम एसी बराबर लागिरहेको छ कि। अब चाहिँ निकाल्नु चौध साथो भन्छ यहाँ हामी है। निकाल केटा, के के छ भन्दाखेरि हामी देखाउँछौँ। अब चाहिँ दुइटै दुइटै ब्याग ल्याएछौँ, यो यति ल्याएछौँ कि आजको हाम्रो यति छ नै, मेरो यति छ, तेरो देखा त्यसको पनि सेमै बराबर हो क्या। यतिले आज हामी चाहिँ यति सामानले आज चाहिँ हामी यो 24 घन्टा भन्दा नि कति हो?
त्यही हो।
ए गिलास नि ल्याएछ केटाले चाहिँ, यसले चाहिँ गिलास ल्याएछ, हो ग्लुकोज नि ल्याएछ, अरू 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 बिस्कुट चाउचाउ छन्। यति छ क्या सामान, यति छ। ए अनि पावर ब्याङ्क चार्जिङ सब ल्याएको छौँ कि, किनकि आज हाम्रो यहीँ हामीलाई ढिला भयो भने चार्जिङ पनि छैन, ढिला भयो भने हामी यहीँ बस्न सक्छौँ क्या, जङ्गलमै बस्न सक्छौँ, स्टे गर्न सक्छौँ क्या जङ्गलमै, भर छैन हाम्रो चाहिँ। घरको परिवारलाई नि भनेको थियौँ होइन, अब बेलुका आउँछु भनेको थियौँ, तर आउनु छिटो आउनु भनिरहेको थिएँ, तर खोइ के भनौँ, भाग्यको खेलो।
ल पहिले खाएपछि म खानु।
पहिला के खान्छ चाउचाउ यो खाँदैन नुन। अब चाहिँ हामी दुईजना ट्याक्कै बसेर खान्छौँ है। यहाँ एक एकवटा चाउचाउ खान्छौँ, अनि त्योभन्दा माथि हल्का माथि खान्छौँ, अनि त्यसपछि गर्दै ठ्याक्कै हामीले सबै ठिक ठ्याक्कै मिडियममा यति सामान बेलुका घर पुग्दासम्म खानुपर्ने छ क्या, नत्र साथीहरू मरिन्छ है। नुन हाल्दैन
ल
मस्त। यसले चाहिँ कोइलीको आवाज निकाल्छ है, कोइलीको आवाज निकाल्दा बन्द गर्दा, बन्द गर्न। यहाँ नि त्यहाँ नि कोइली बासिरहेको छ है। खा खा। अब चाहिँ खाएर सक्यौँ, अनि खाएर सकेपछि हजुरलाई लाग्यो होला कि हामीले खाएर चाउचाउ यताउता यहीँ फाल्छौँ सोच्नु भयो होला होइन, तर होइन, किनकि हामीहरूलाई चाहिँ यहाँ गडालेर राख्छौँ कि, किनकि जनावरहरू आउँछन् पानी सानी खान्छ ट्याक्कै, किनकि यहाँनिर पानीको मूल छ क्या, पानीको मूल छ, त्यसैले गर्दा
ब्यागमा हालौँ।
यहाँ नि छ कि फोहोर चाहिँ पहिल्यै यस्तो फोहोर गरेर राखेर रहेछ नि, त्यो नि सफा गरेर हामी एउटा ठाउँमा व्यवस्थित गरिदिन्छौँ क्या। यति छ यहाँनिर चाउचाउ बिस्कुट खाँदो रहेछ, यहीँ फाल्दो रहेछ नि। यिनीहरूलाई सबैलाई भन्छु जङ्गलमा कतै जङ्गलमा चाहिँ फोन नगरौँ है, किनकि जङ्गलमा जनावरहरू आउँछन्, पानी सानी खान्छन्, पानी खाँदा कागज पनि खान्छन् कि तिनीहरूले केही नपाएपछि। त्यसैले गर्दा त्यसलाई चाहिँ हामीले यति कतै खनेर बढाइदिन्छ। यस्तो गरे कस्तो होला साथीहरू, त्यसरी गर्नु, त्यो यो गर्नुपर्छ। अब हात सात धुन्छौँ है। अनि योभन्दा पहिला चाहिँ हामीले अब चाहिँ इनर्जीको लागि ग्लुकोज खानुपर्ने हुन्छ के। एक गिलास ग्लुकोज बनाउँदा केटा ग्लुकोज खाएर अब यहाँबाट हिँड्छ लाग्छ है। ल पालै पालो खानु पऱ्यो, के गर्नु, गिलास एउटै छ फेरि ग्लुकोज वान गिलास खाएर अनि इनर्जी बढ्छ, त्यसपछि लागिन्छ। ओए के यार, खाऊ बेटा खाऊ। ओए त्यो फोहोर चाहिँ
के तपाईँको फोहोर हो भने के सफा हो, नेचुरल प्योर 100%।
पी केटा
यसलाई चाहिँ
के होला है सेम यस्तो यो पानी ल त्यो छिटो खाने मलाई पनि खै खै लाग्यो क्या त्यो छिटो जा पानी लिएर आजा, जा छिटो।
जाडो
त्योभन्दा पहिला चोरेर खानुपर्ने हुन्छ यहाँ मैले यसको ग्लुकोज। हावा रहेछ यार, भिजाइदियो यार, कस्तो यार, यस्तो जाडो नभिजाने यार, त्यस्तो मजाक नगर्ने यार। पानी लिएर आएको छु त्यहाँ, ग्लुकोज खानु पर्यो।
मजा गरेर हेर्नु कि कसलाई फाँक्यो।
ल पानी नि यति खतरा, कति डिग्री होला यार पानी? कति लोड हाल्नु पर्छ भन्थ्यो यार ग्लुकोज दुईवटा ए होइन, अब थोरै यति त होला होइन।
दुईटा। ल
अब यसलाई चाहिँ मिक्स किराहरू कस्ता चाउचाउ खायौँ अनि यो खायो भने त अगाइहाल्छौँ हामी। अनि सिधै माथि डाँडामा खाने हो सिधै। अब लट्ठी भाँचियो। ल है, ल देखा राम्रोसँग।
बासुदेव।
मेरो नाम आयो साथीहरू, फेमस हो नि त म। ल जाउँ, अब चाहिँ हामी जान्छौँ, सब सामान प्याक गरेर लगसम्मै जान्छौँ। अब सिधै अब माथि भेटौँला। अब उकालो छ कि लास्टै उकालो बाटो क्या, अब चाहिँ कसरी जाने होला उकालो। अहिले चाहिँ यस्तो घना जङ्गलमा, घना जङ्गलको यहाँ माथि होइन पानीको धारा रहेछ। अनि एउटा कुकुर अनि दुईजना मान्छे भेटायौँ कि। कहाँदेखि आएको? कुकुरले कहाँ हट्यो है? हिँडिदिउँ कुकुरलाई। काले भोग्ने कुकुर कहिले पनि टोक्दैन भने त्यही हो क्या, त्यसले टोक्दैन।
यसो घुमघाम घुमघाम।
ए के बाख्रा हेरेर आऊ, बाख्रा हेरेर आऊ। कहाँ छन् बाख्रा? ए माथि हजुर कहाँ बाख्रा हुन्?
ए ऊ पानी पाइराख्नु दाजु। अब म पानी
कहाँ पाइँदा?
आधा घन्टा राख्दा।
यहीँदेखि आधा घन्टा कहाँदेखि? ओके हामी जान्छौँ आज। त्यही हो, आज हामी कहाँ कहाँ थाहै छैन क्या छ त अङ्कल।
यसो घुमघाम। ल पानी।
चस्मा लाउनु ल्याउँदै
ल उहाँ भनेको हाम्रो दाजु एकदम भाइरल दाजु।
हाम्रा गाउँका खतरा धामी साहब। ल यहाँ देखा ल,
केही हुँदैन, एकदम हाम्रो गाउँको सबभन्दा राम्रो मान्छे।
यहाँ देखा न।
ल वा पुरै ह्यान्डसम। हजुर के खायो? केही छैन, एक पोको चाउचाउ खाऊ।
ल होइन ह्यान्डसम देखेँ, फेरि कडा चस्मा लगायो भने त फेरि कहाँ सक्छन् क्या मसँग त मान्छे होइन।
ल ल एक पोको चाउचाउ खाऊ।
ल खै
सुरामा सुरु खानु
चुरोट गयो नि भाउ। ल लाउ त कस्तो रहेछ।
ल खायो दुईजना
ल दुईजना चाउचाउ खानु यो।
खानु एक।
फेरि आज चाहिँ हाम्रो यात्रा धेरै लामो हेर्नु, हामी कहाँ कहाँ पुगिन्छ आज होइन। ल चाउचाउ साउचाउ खानु यहाँ, रङ बाख्रा साख्रा हेर्ने, जिन्दगी मोजमा है, मोज गर्ने दुईजना। म यहाँ पानी खानु पुग्नु पुरा हेर साथीहरू, यो सब छ नि मूलको पानी त कति किलोमिटर छ हेर त, 10 किलो 9 किलोमिटर त भइगयो होला हेर्दै। चुरोट खाने दिउँ, चुरोट मात्रै खानुहुन्छ, चाउचाउ बिस्कुट केही नखाने? चुरोट कहाँदेखि ल्याउँ म? हामी चुरोट खाने हजुर दिन यहाँ चाहिँ चुरोट मात्रै खानुहुन्छ, खानासाना केही खानुहुन्न।
हेलो भाइ।
चुरोट भएपछि तपाईँको जिन्दगी मोज होइन। अनि यहाँ बाख्रा हेर्नुहुन्छ
रातै 7-6 बजे।
राति कति बजे? 6 बजे। 6 बजे राति हुँदा उज्यालो हो त।
म त्यही बेला आएँ, यहीँ बसेँ, यहाँ म तल गर्दै आएँ।
यो हजुरको साथी
किन?
बाख्रा हेर्ने अनि हजुरको साथी त हो यो कुकुर भने नि। ल ल बस्नु, अर्को दिन कुनै दिन चुरोट ल्याए बेला दिउँला है। ल है चुरोट नै भन्नु, हामी चुरोट खान्नौँ है। हजुरले पनि चुरोट खानुहुन्छ कि?
यो भाइ।
सुत्ती चाहियो? सुत्ती छैन। बसौँ है ल, बाई बाई। हाम्रो यात्रा पछि भेटौँला आउँदाखेरि है, पछि पछि आउने हो, रमाइलो गरौँला है।
ल दाजु है।
ल
कहाँ फल कहाँ फल दाजु?
यहाँ चाहिँ स्विजरल्यान्डभन्दा कम छैन कि साथीहरू, भ्यू हेर्नु देखाउँछ है। ल 1 2 3 ए बाई कडा छ यार, के हेर्नु
फोटो खिच्ने ट्याक्क।
क्या दामी दामी। किन यस्तो ठाउँ देखिरहेको छ कि जति उचाइमा गइरहेको छु त्यति दामी देखिरहेको छ क्या त्यो।
स्विजरल्यान्डभन्दा कम छैन कि साथीहरू। यो चाहिँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि यिनीहरूले चाहिँ यहाँ चाहिँ यो है बाख्राहरू चराउने होइन, बाख्री ग्वालाहरू बस्ने ठाउँ क्या। यहाँ म हजुरलाई देखाउँछु जुकेपानी, यो ठाउँको नाम चाहिँ जुकेपानी। अहिले चाहिँ हामी जुकेपानी पुगिसक्यौँ। यहाँ तर हाम्रो घर शाखादेखि जुकेपानी पुग्न चाहिँ 7 किलोमिटर, 7 किलोमिटर, 7.5 किलोमिटर लाग्दो रहेछ, 7.5 किलोमिटर रहेछ के डिस्टेन्स। बा क्या दामी अरे। यहाँ सानसाना घरहरू छन् है साथीहरू, यति होइन यति माथि पनि यस्तो क्या। यति गरिब छौँ है हामीहरू, यति गरिब छौँ क्या यो ठाउँमा व्यक्तै गर्न सक्दैन मान्छेहरू। अझै हामी योभन्दा पनि माथि जान्छौँ। अझै यस्तो दामी दामी ठाउँ देखिरहेको छ है। भेट पछाडि साइड डाँडा काँडा। ओहो पछाडि साइड सिन। उही यहाँ हल्का ग्राउन्ड होइन। अब यहाँ हजुरलाई म यो टेन्टभित्र बसेर देखाउँछु। अब यहाँ बाख्री ग्वालाहरूको स्टोरी सुनाउँछु। बाख्री ग्वाला यहाँ यस्तो रहेछ है, यहाँ माथि यति माथि। अनि यहाँ दुईजना मान्छे छन्, एउटा दुईवटा।
दुईटा मान्छे।
यहाँभित्र चाहिँ कस्तो रहेछ खाने बस्ने ठाउँ, बस्ने ठाउँ यस्तो रहेछ साथीहरू। यहाँ यस्तो छ। अनि यी बाख्री ग्वालाहरूको चाहिँ सुत्ने ठाउँ कस्तो छ भन्दा म देखाउँछु ल। यहाँ आगो बाल्दा रहेछन्। अनि यिनीहरूको सुत्ने ठाउँ चाहिँ साथीहरू कसम है, यस्तै पातहरू है, यो पातहरू बिछ्याएर सुत्दा रहेछन् कि। झोला यहाँ छ, अनि के हुनु खै गिलेन सिलेन छन् है। यस्तै हो कि यतातिरको बाख्री ग्वालाहरूको जिन्दगी यस्तै कट्छ क्या। तर म हजुरहरूलाई देखाउँछु यिनीहरूलाई।
दाइ दाइ।
एउटा बाख्री ग्वाला, अर्का दुईवटा, यी दुईजना उहाँ यहाँहरू चाहिँ यस्तै गरेर आफ्नो जिन्दगी बिताइरहेको छन् कि।
ए।
बाख्रा कहाँ छन्? बाख्रा हुले
त्यहाँ यहाँ तली
अँ माथि यता यता हुले छन्।
हालिएर पाला लिएर।
ए।
हाम्रो घरदेखि यो ठाउँमा पुग्न चाहिँ हामीलाई लगभग 5 घन्टा लाग्यो। ल अब चाहिँ पार्ट 3 हेर्नु भयो भने चाहिँ नछुटाउनु होला साथीहरू।